छानबिन नगरिकन 9 महिना किन समातेको त? छानबिन नगरिकन अहिलेसम्म समातेर उहाँहरूलाई जेल हाल्नु यत्रो महिनासम्म। अस्ति त्यो पारस उसले हामीले सबैजनासँग कुरा गरिसक्यौँ होइन, तपाईँको महामन्त्रीसँग पनि कुरा गरेको थियौँ, यो महान्यायवक्ता कार्यालयमा पनि कुरा राख्यौँ, हाम्रो सोभिता म्यामकोमा पनि कुरा राख्यौँ, जगदीशकोमा पनि कुरा राख्यौँ, सबैतिर कुरा गर्दा गर्दा त थाकिसक्यौँ त अब हामी।
तपाईँले त यो माग राख्दै गर्दा पार्टीका कार्यक्रममा पनि भाँड्न जानुहुन्छ अरे, आरोप उहाँहरू त्यो लगाउनुहुन्छ।
होइन, अब त्यहाँ उहाँहरूलाई प्रश्न सोध्नुलाई आरोप लाउनुहुन्छ भने तपाईँहरू राष्ट्रसभाको मान्छेहरू चाहिँ ठ्याक्क अब यो स्थानीय तहको इलेक्सनमा घर घर नआउनु, पार्टी कार्यालयबाटै भोट माग्नु, घर आउनुभयो भने हामीले पनि जानेको छौँ के के भन्नलाई। हामीले के भनेको त्यो दिन, यो राष्ट्रसभाको यो अहिलेको सरकारले हिजोको सरकारले समाते हो सरिस्माजी, हामीले होइन भन्नेवाला शब्द भनेपछि हिजोको सरकार भनेको भन्दा जगदीशको कार्यक्रम थियो, जगदीश त त्यो बेलामा सञ्चार मन्त्री थियो नि त, उसलाई प्रश्न सोध्न जाने बेलामा बिथोल्न जाने भनेर लेख्ने हो। त्यो नेपाल हब भन्ने मान्छेको उसले लेखाएको छ, त्यो त झन् पहिले आफै सिधा उसमा काम गर्ने मान्छे हो, सिधा नेपाल जनतासँगमा काम गर्नेवाला चम्चा हो त्यो, झन् आफै रवि लामिछानेको हली, त्यसले त लेखिहाल्छ नि।
को नेपाल हब भन्ने?
अरू तपाईँहरू हुनुहुन्न थियो, कसले देख्नु भएको छ? मैले त्यो मान्छेसँग राम्रोसँग कुरा गरेँ हो कि होइन? मैले गलत हेडलाइन लेखाएको छ त्यो मान्छेले भनेर मैले नेपाल प्रेस काउन्सिलमा पनि भनेको छु। आमाहरू बिथोल्न जानुभयो कार्यक्रम भन्न लाज लाग्दैन? देश बिथोलेर आएको छन्, जलाएर आएको छन्, अनि अहिले आमाहरूलाई त्यस्तो शब्द प्रयोग गर्दैन।
तपाईँहरू गृहमन्त्री सुदन गुरुङको शपथ ग्रहण गर्दै गर्दा त्यहाँ पनि विरोध गर्न जानुभयो, विरोधै गर्नलाई जन्मिनु भयो क्या तपाईँ?
त्यो विरोध भन्छ, फेरि तपाईँले भन्ने हुन्छ तपाईँ हो सबैभन्दा ठुलो विरोधी त अहिले हाम्रो। कस्तो कस्तो प्रश्न सोध्ने हुनुहुन्छ, समसामयिक विषयमा प्रश्न सोधौँ भन्दैछु। तपाईँहरू गृहमन्त्रीको शपथ हुँदा त्यहाँ किन पुग्नुभयो सोध्नु के, तपाईँ आफै बिथोल्न जानुभयो भन्नुहुन्छ भने त्यही त उहाँको लागि सबैभन्दा प्रायोरिटीमा चाहिँ यो कुरा पर्नु पर्यो।
ल भनिदिनुहोस् न त अब किन जानुभयो यो प्रश्नमै एन्सर।
अहिलेको 9 महिनादेखि जो जेलभित्र भएका जेनजीहरू छन् त्यो चाहिँ उहाँको प्रायोरिटीमा पर्नु पर्यो निकाल्न चाहिँ, किनकि हाम्रै देशमा भनिएको कुरा हो 10जना दोषी छुटे पनि एकजना निर्दोष जेल नपरोस् भनेर भनिसकेपछि अहिलेसम्म 9 महिना उहाँहरूलाई जेल राख्दाखेरि चाहिँ यो कुरा प्रायोरिटीमा पर्नुपर्ने हो कि त्यो भित्र भएको जुन मानव अधिकार हनन भइरहेको छ, उहाँहरूको शारीरिक एवं मानसिक अवस्था के छ, भोलिको दिनमा तपाईँले त्यहाँ राख्नु भएको छ अनि निर्दोष भनेर तपाईँले 1 वर्ष जेल राखेर निर्दोष भनेर निकालिदिनुहुन्छ भने ती बालबालिकाको जिम्मेवारी कसले लिने हो? जेल हाल्नुहुन्छ सक्नुहुन्छ भने हाल्नु न त। गौरीबहादुर कार्की आयोगले सिफारिस गरेको मान्छे हिम्मत त्यति नै छ भने हस्पिटलमा लगेर 5 दिनमा तपाईँको मिडिया ट्रायल गरेर नौटङ्की गरेको देखाएको छैन हामीले। कसलाई समात्न सकेको छ यो सरकारले? आफ्नै नाम छ आधीभन्दा धेरै सांसदको, कसलाई समात्छ यसले?
होइन, दरबार हत्याकाण्ड त छानबिन गर्ने भनिसक्यो, अब अरू त
त्यो चाहिँ मान्छेलाई अल्झाउने कुरा हो, ए यो गर्दिन लागेको छ, वाउ खतरा। अहिलेको गर के, म जन्मिनुभन्दा अगाडिको कुरा गर्नुपर्छ नगर्नुपर्ने भने होइन, तर अहिले जिउँदो भएको मान्छेलाई जेलमा जाकेर अनि मरिसकेको मान्छेहरूको लागि मात्रै गर्छु भन्ने पनि होइन होला नि त। ब्यालेन्समा लानु, छानबिन गर्नु त भनेको छौँ त हामीले, छानबिन नगर्नु भने होइन, तर हाम्रो मान्छेहरूलाई चाहिँ छानबिन नगरिकन जेलमा हाल्नु भनेको चाहिँ कहाँसम्मको कुरा हो? राष्ट्रपाले आफ्नो मान्छे कोही पनि यो पालि मरेको होइन कि, यो पार्टीको लागि गरेको आन्दोलन होइन, न त यो एमालेको न कङ्ग्रेसको न कसैको, स्वतन्त्र रूपमा विद्यार्थीले गरेको आन्दोलनमा चाहिँ तपाईँहरूले त्यसरी कुरा गर्नुभयो भने के हुन्छ भन्नु त? न यो सरकारले उहाँहरूको जिम्मेवारी लिने, फाइदा चाहिँ लिने हो, फेरि फाइदा चाहिँ उहाँहरूले नै घाइते शहीद भनी भनी हाम्रो घाइतेहरूको थोप्रा टाँसी टाँसी रगत बेच्या हो यसले। झन् पहिला घाइते शहीद घाइते शहीद, खै त शहीदलाई न्याय, घाइते शहीद भन्दै गर्दा त्यही आन्दोलनमा गएको जेलमा भएका मान्छेहरू पनि त्यही आन्दोलनको सहभागी गर्ने मान्छे होइनन्।
होइन, गृहमन्त्री
समात्न सक्नुहुन्छ नि गुप्तचर विभागको जति पनि जेनजीका अगुवा भनेर देखेका अनुहारहरू छन्, खाना खान बोलाउने, विष हालेर भात दिने, एउटा आन्दोलनमा बोलाउने, बच्चा बच्ची त्यहाँ लगेर मारेर छोडिदिएर भाग्नेहरूलाई तिनीहरूलाई समात्नु सुरुमा।
तपाईँले होइन, तपाईँले सरकारको विशेष गरेर गृहमन्त्री सुदन गुरुङको विरोध गर्दै गर्दा उहाँ माइतीघरमा आउनुहुन्छ, व्यापक सपोर्ट हुन्छ, उहाँको वाहवाही हुन्छ सामाजिक सञ्जालमा, तपाईँको विरोधको त केही अर्थै भएन त।
होइन, अर्थ भएन, म त्यही त भन्दैछु, यो विरोध गरेको होइन क्या, उहाँलाई सोधेको हो तपाईँले गर्ने। हिजो नत्र कसरी विरोध भन्नुहुन्छ? उताको हिजो तपाईँहरूले भाइरल भएको एउटा भिडियो थियो होला, एउटा दिदी म मृगौला पीडित हो, मेरो हात यस्तो छ, मलाई उपचारको क्रममा उपचार भएन भनेर यहाँ बस्नु भएको दिदीलाई उसले म उपचार गराउँछु भनेर लगेर पाटनमा लगेर छोडिदिएर फोन सुद्धा नउठाएको, यहाँबाट उठाएर लग्ने मात्रै हो। त्यो देविका दिदीलाई अस्ति राष्ट्रसभाको क्षेत्र नम्बर 4 को लालबहादुर थापा हो कि समथिङ के भन्ने मान्छे आएर नै उठाएर लिएर जानुभएको थियो, लग्ने अनि उता अगाडि लगिदिने, क्यामेरा मिडियाबाट छोडिदिने अनि फर्केर आउने हो। यो यहाँको कुन चाहिँ केस गृहमन्त्रीको टेबलमा पुगेको छैन भन्नु र गृहमन्त्री यहाँ आफै आउनु पर्यो। सबै भएभरको यो जति पनि यहाँको केस छ, पहिले एक एकवटा मन्त्रालय जुन जुन उहाँ अगाडिको एउटा छ त्यो केस चाहिँ तपाईँको कानुन मन्त्रालयको हेलचेक्राइले गर्दा भएको भनिसकेपछि कानुन मन्त्रालयमा पुगिसकेको कुरा छ, यहाँको स्वास्थ्य मन्त्रालयमा पुगिसकेको कुरा छ, यो पुग्नुपर्ने सबै ठाउँमा पुगिसकेको कुरा हो। काम गर्नुको सट्टा यहाँ आएर मिडियाबाजी चाहिँ गर्नुभयो।
भनेपछि गृहमन्त्री सुदन गुरुङ माइतीघरमा आएर स्टन्ट गरे।
हजुर त्यही नै हो। अब तपाईँहरूलाई लाग्दैन, पत्याउनुहुन्न भने चाहिँ माइतीघर आएर त्यो हिजो लगेको दिदी किन फर्केर आउनुभयो अनि तपाईँहरूको भइसक्यो भनेको ऊ शर्मिला दिदी अहिले आएर यहाँ किन रुँदै हुनुहुन्छ भन्ने कुरा त्यहीँबाट थाहा पाउनुहुन्छ कि हामी के भन्दैछौँ। ल ठिक छ, यो भिडियो जतिजनाले नेपालबाट हेर्दै हुनुहुन्छ, नेपालको कुना कुनामा जहाँ जहाँ जे जे प्रब्लम छ माइतीघर आउनु होला। गृहमन्त्री 2 मिनटमा आएर तपाईँहरूको प्रब्लम सल्भ हुन्छ। सब यहीँ बसौँ अब एकैचोटि जतिजना पीडित छन्, कहीँ जानु पर्दैन। स्थानीय प्रशासन उहाँलाई मतलब छैन, गृहमन्त्रीलाई अरू केही छैन। तर अलिकति आउनुभन्दा अगाडि टिकटकमा फलोवर्स बढाएर आउनु, अलिकति भाइरल भएर आउनु, त्यसपछि माइतीघर आउनु, तपाईँ ठाउँको ठाउँ गृहमन्त्री भेट्न आइपुग्नुहुन्छ, त्यति हो। तर फेरि आइपुगेर काम चाहिँ हुँदैन, दुईवटा फोटो चाहिँ खिच्न पाउनुहुन्छ, फोटो राखेर जय जयकार गर्ने बाहेक केही पनि गर्न पाउनुहुन्न। नत्र भने मैले हिजो पनि कुरा गरिरहेको छु, आज पनि सम्झौता गरौँ न त। जेनजीहरू जेलभित्र छन्, आमाहरू आज यहाँ बसेको 2 महिना हुन आँटिसक्यो, यो के गर्ने हो? यो कुराको लागि सम्झौता गरौँ, कुरा गरौँ। यसलाई लिएर आयो भने म केही गर्दिनँ भनेर इगोइस्टिक भएर हुन्छ गृहमन्त्रीले? व्यक्तिवादी हुने हो? हामी भनौँ व्यक्तिवादी। मलाई के भने उसले मलाई लिएर आयो भने म यो के
तपाईँलाई त गृह मन्त्रालयमा निषेध गरियो रे क्या,
हो? त्यो त पहिल्यैदेखि हो त, अहिलेदेखि मात्रै हो त।
अहिले पनि निषेध गरियो रे।
साँचो कुरा बोल्दा निषेध गरिन्छ भने मलाई भन्नु केही छैन, डर छैन होला। भोलि कुनै दिनमा आज अजयलाई लगेर जेल हालेर उसलाई चुपचाप गराइएको छ, अब मलाई पनि हाल्छ होला, या कुनै दिन जागिदिइसकेपछि विभिन्न विभिन्न घटनाक्रममा जोडेर नराम्रो बनाइने, बदनाम बनाइने, या हिजो भर्खर तपाईँले भने जस्तै आफ्नै प्रेस हुँदो रहेछ कि उहाँहरूको चाहिँ। ठ्याक्क सुदन दाई आउनुभन्दा अगाडि नै पहिल्यै मिडियालाई म आउँदैछु भन्ने, अनि आँखा कति धेरै मिडिया आयो भनेर आएपछि त आइहाल्छ नि गृहमन्त्री भेट्नलाई। त्यो दुनियाँलाई नौटङ्की गरेर चाहिँ काम छैन। हेर्नु होइन, म के भन्दैछु, गृहमन्त्री जस्तो गरिमामय पदमा बसिसकेपछि उहाँको 2-3 काम छ के होइन, जसमा चाहिँ शान्ति, सुरक्षा र समृद्धि सबै पर्छ भनिसकेपछि यसरी यो बाटोमा आएर कुरा सुनेन भने पनि प्रब्लम, सुन्यो भने पनि प्रब्लम भने होइन, सुनिसकेपछि गर्नु पर्यो। नत्र त मैले अस्ति पनि भनेको कुरा हो, तपाईँको पनि कानमा बटन छैन, मेरो पनि छैन, सुन्न त जो बोल्छ या त्यसको कानले सुन्ने नै हो, तर त्यसलाई मनन गरेर कार्यान्वयनमा गराउनु पर्ने कुरा चाहिँ ठुलो हो के। जहिले यो चाहिँ भइरहेको छैन, नत्र नलिएर जानु यो पीडितहरूलाई घरिघरि आशा देखाउने, अँ म गरिदिन्छु भनेर खुट्टा ढोग्न लगाउने होइन, अनि सबैजनाले ओहो भनिसकेपछि चाहिँ वाउ भन्ने अनि छोक्थ्यो, केही छैन अरू। त्यो चाहिँ धेरैचोटि भइसक्यो, अहिले मात्रै होइन, सुशीला कार्कीको खुट्टा ढोकेदेखि स्टार्ट भएको हो यो चलन चाहिँ होइन, अहिलेसम्म भइरहेछ।
तपाईँले त गृहमन्त्रीलाई भेट्ने, समस्या सुनाउने, अलिकति भेट्न मिल्ने, फोटो खिच्न मिल्ने टिप्सै दिनुभयो होइन तपाईँले?
हजुर हुन्छ, त्यो त खतरा टिप नै हो, आउनु न।
खतरा टिप्स दिनुभयो त।
अब जति पनि नेपालभरि जहाँ जहाँ छन् पीडितहरू, उहाँको प्रशासनले त काम गर्न सक्छ।
ठ्याक्क पोइन्टमा भन्नुहोस् त फेरि टिप्स।
फेरि पोइन्टमा के भन्छु, माइतीघर आउनु, यदि नेपालीहरू कोही पीडित हुनुहुन्छ भने आएर आउनुभन्दा अगाडि चाहिँ टिकटकमा अलिकति भाइरल हुनु, या त केहीमा अलिकति तपाईँहरू फ्यान फलोइङ्स बढाएर आउनु, ठ्याक्कै गृहमन्त्री भेट्न आइहाल्नुहुन्छ तपाईँलाई होइन। अनि उहाँले फेरि केही गर्न चाहिँ गर्नुहुन्न, त्यो पनि ढुक्क मनमा लिएर चाहिँ आउनु, म गृहमन्त्रीसँग फोटो खिच्छु, उहाँसँग आएर दुई चारवटामा आउँछु।
तर धेरैले गृहमन्त्रीले काम गर्दै हुनुहुन्छ भनेर आशावादी छौँ भन्नुभएको छ, तर जेनजीलाई नै विश्वास छैन भन्नुभयो तपाईँले।
त्यही त गर्दै हुनुहुन्छ, आशावादी छौँ।
फेरि
जेलभित्र छन् क्या दुई चारजना विरोध गर्ने जेनजी, अरूले त ठाउँ पाइसके त चुप लागिसक्यो। जेनजी आन्दोलनको क्रममा देखेको कतिवटा तपाईँले लिडर चाहिँ अहिले बाटोमा देख्नुहुन्छ, सबैजना मन्त्रालयमा देख्नुहुन्छ। जानु त एकचोटि त्यो हजुर जानु पनि परेको छैन यो दलदलमा त, यसरी केटाकेटीहरूलाई जेलभित्र हालेर दलदलमा पार्नु पनि जानु पनि परेको छैन र पद उनीहरूले दिने पनि होइन।
तपाईँले चाहिँ पाउनु भएन हो। तपाईँलाई पद दिए पनि जानुहुन्न तपाईँ?
आफूले भोटमा अब तपाईँलाई चुनावमा उठ्न मन छ तपाईँ पनि उठ्ने अनि आफ्नो पद लिने, अर्काले दिएर दिने पद भन्ने चाहिँ यो पहिलाकै नातागोता प्रविधि उहाँहरूले पनि गर्नुहुन्छ, त्यो उहाँहरूलाई गराउनु।
मिराज ढुङ्गानाहरू बोल्न छाडिसके, अब तपाईँहरू कहिले छाड्ने सरकारको विरोध गर्नलाई?
सरकारको विरोध नभन्नु न, सरकारलाई प्रश्न सोध्नलाई भन्नु क्या। जर्नलिजम इथिक्स अलिकति राखौँ सबैजनाले। सरकारलाई प्रश्न सोध्न छोड्न हुँदैन पनि, छोडिँदैन पनि। हरेकचोटि गलत गर्दैछ। जुन दिन जेनजीहरू जेलबाट बाहिर निस्किन्छन् त्यो दिन सोधौँला उहाँहरूलाई अहिलेसम्म किन जेलभित्र भए भनेर। धेरैजना जेलभित्र हुनुहुन्छ अहिलेसम्म पनि होइन। हिजो भर्खर अझैहरूलाई लगेर केही पनि छैन, उहाँहरूले यहाँ आन्दोलन गरेको भरमा उहाँहरूलाई जेलमा हालिदिएको छ, अहिलेसम्म निकालिदिएको छैन कि। सो यो सबै कुरा हेर्दै जाँदाखेरि चाहिँ हामी के भनिरहेछौँ, काम गर्न ढिलाइ हुन्छ। सरकार भनिसकेपछि एकजना व्यक्तिको सरकार होइन, धेरैवटा कुराको फ्याक्टर्सहरू हेर्नुपर्ने हुन्छ। या एउटा पनि मुद्दा उहाँहरूले हेर्दा त्यो मुद्दालाई चाहिँ जराबाट उकाल्ने तरिकाले भोलिको दिनमा अरू कोही पीडित सेम मुद्दाको लागि नआओस् भन्ने तरिकाले उहाँहरूले काम गर्नुपर्ने हुन्छ। तर त्यो काम गर्दा 2 मिनट अहिले नै त्यो मिडियाको अगाडि त्यो दिदीलाई अहिले नै हस्पिटल लगिहाल भनेर त्यो भन्न जरुरी थियो कि त्यो दिदीको उपचार कसरी हुन्छ, कुन मन्त्रालयले गर्छ, स्थानीय सरकारको के छ होइन, उहाँहरूले के गराउनु भयो, विपन्न वर्गको कार्डहरू बनाउनु भयो भएन, कसरी गर्ने, अब तपाईँलाई कुनै संस्थामा लाने हो भने कुन कुन संस्थासँग पहिला कुरा गर्ने, यसरी हुन्छ कि लगिहाल लगिहाल भनेर चाहिँ गृहमन्त्रीले त्यसरी काम गराउँदैन। अनि त्यो शब्द नलेख्नु, गृहमन्त्री न्याय दिन माइतीघर आए, गृहमन्त्री पीडितको कुरा सुन्न माइतीघर आए, अब न्याय अदालतले दिन्छ, अब न्याय प्रशासनले दिन्छ, यसरी लेख्नु क्या। गृहमन्त्रीले न्याय दिन्छ, उसकै नाम छ मानव अधिकार आयोगमा। अब 3 महिनाभित्रमा आफूलाई न्याय कसले दिन्छ खोज्दै हिँड्छ ऊ, उसले दिन्छ। सिधा कुरा त्यही भनौँ भन्दैछु कि तपाईँले गृहमन्त्री न्याय दिन आए होइन, गृहमन्त्री पीडितको कुरा सुन्न आए। गृहमन्त्री अब अदालती प्रोसेसमा पनि गएर गरेर त एकैचोटि यहाँ कतिवटा केस चाहिँ अदालतमा ढिला भइरहेको केस छ कि गृहमन्त्रीले गएर अदालतको जजलाई छिटो गरिदिनु त अङ्कल भनेर त हुँदैन होला।
तपाईँले मानव अधिकार आयोगको प्रतिवेदनको कुरा उठाइहाल्नुभयो। रासोपाका विज्ञ माननीयहरूले मान्दैनौँ, त्यो हामीलाई मान्न आवश्यक छैन भनिसक्नु। मानव अधिकार आयोगको प्रतिवेदन मान्दैनौँ भनिसक्नु,
उहाँहरूलाई केही आवश्यक छैन। हजुर, उहाँलाई केही आवश्यकता छैन। जसले भन्नुभएको व्यक्ति हो उहाँ चाहिँ गणतन्त्रबाट चुनाव लडेर 80% जनता राजतन्त्रवादी छन् भन्दै हिँड्नुहुन्छ होइन।
कारवाही नगर्ने भयो नि त।
यही गणतन्त्रको त हाम्रो ट्याक्स खानुहुन्छ अनि गुलामी अर्को गर्नुहुन्छ। उहाँलाई भनिराख्ने कुरा हो। हामीले के भनिरहेको छौँ, उहाँले मान्दिनँ भनेर नमान्ने भन्ने कुरा हुँदैन। उहाँलाई इन्भेस्टिगेसनमा चित्त बुझाइ छैन भने छान्नु होला, अझै पनि आफैले पनि गर्न सक्ने बेला त छ नि त, अझै इन्भेस्टिगेसन गर्नु भनेको थियो।